कागजको चिरकटोमा चाहिँ यो प्रधानमन्त्री दिनुभएको छ।
अब भोलि राष्ट्र प्रधानमन्त्री भयो त्यस्तो।
यस्तो सम्झौता 2056 सालमा पनि तपाईँलाई याद होला होइन? म यदि डेटमा गलत छैन भने किसुनजी र गिरिजा प्रसाद कोइरालाको बिचमा पछि कन्फ्लिक्ट आएको थियो होइन?
अब यहाँ तपाईँको प्रधानमन्त्री कुनै हुने कुरा संसदीय दल होला, त्यहाँ चुनाव जितेर आउनुपर्ने होला, त्यहाँ आफ्ना मान्छे जित्नुपर्ने होला, अनि सबै रवि मान्छेका लामिछानेका मान्छे जिते भने त्यो चिरकटोले मान्छेको एम्बिसन स्थिति त्यही हो। तपाईँले जति त्यागको जेल मेल बसेर त्याग गरेका
तर रविजीले एउटा सन्देश दिनु भने सम्झौता यस्तो हुनुपर्छ जुन नेतालाई होइन देशलाई आवश्यकता परेको होस् भन्ने भयो, देशले चाहेको हो।
होइन, त्यहाँ उहाँ बोलीले भन्न नि काममा त त्यस्तो देखिया छैन। उहाँले राष्ट्रको लागि गर्ने भनेर भनेको कुरा पनि केही छैन नि। अब जेनजी आन्दोलनको चाहिँ पृष्ठभूमिबाट यो ब्याकग्राउन्ड निर्माण भयो। त्यहाँ जेनजीलाई चाहिँ जेनजीले कोही नपाएर बालेनलाई चाहिँ प्रधानमन्त्री अफर गरे, बालेनले अस्वीकार गरे, अनि त्यो अस्वीकार गरेर देशको प्रधानमन्त्री अस्वीकार गरे, तर अहिले रविको चाहिँ प्रधान गरे भनेपछि बाद त्यो यो चाहिँ के देखिन्छ भने अब यसमा चाहिँ बालेनजीमा कति म्याच्युरिटी छ भन्ने कुरा मलाई लाग्छ। अब भलै अब मिल्नु कुनै पनि वैकल्पिक शक्ति निक्लिनु नेपालको आवश्यक।